नेप्से रेड क्लोज भयो, but smart money quietly active भएको देखिन्छ। यो रिटेल ट्र्याप हो कि बिग मुभ प्रिपेरेसन हो? आजको नेप्से फुल एनालाइसिस गरौँ। Welcome back, learn stock market with Arun च्यानलमा यहाँलाई स्वागत छ। आज नेप्से इन्डेक्स 2742.11, -12.36, 0.44%ले घटेर बन्द भएको छ। र आज मार्केट सुरुमा अलिकति बढ्यो, खुल्ने बित्तिकै अलिकति बढ्यो र मार्केट बढेर 2762 लगभग 2763.3 को लेभलसम्म पुग्यो र अलिकति मार्केटले ब्रेकआउट दिएको जस्तो पनि गर्यो। ब्रेकआउट दियो भनेर अलिकति आशा पनि जगायो, तर बिस्तारै प्रफिट बुक सुरु भयो, किनकि हिजोको जुन बढाइ थियो त्यो हिजो अस्तिको एक लेभलमा थोरै प्रफिट भइसकेको थियो। अहिलेको अवस्थामा मार्केट खासै मुभ नभएको अवस्थामा 5-7% 10%को प्रफिट पनि एकदम राम्रो प्रफिट मानिन्छ। त्यो हिसाबले प्रफिट बुक पनि आयो एक किसिमको। त्यसरी प्रफिट बुक आउँदै गर्दाखेरि आज मार्केट ओह्रालो लाग्यो, फेरि ओह्रालो लागेर झर्दै झर्दै जुन हिजोको मैले नेप्सेको एनालाइसिसमा पनि भनेको थिएँ, सपोर्ट जुन 2744-45को सपोर्ट मैले त्यहाँ भनेको थिएँ, त्यही सपोर्टलाई नेप्सेले चाहिँ ठ्याक्कै त्यही सपोर्टबाट चाहिँ फर्क्यो र त्यो सपोर्टबाट फर्केर एकचोटि 2750भन्दा माथि गयो, तर बिस्तारै फेरि त्यो सपोर्टलाई तोड्यो र सपोर्ट सस्टेन भएन, त्यो सपोर्ट ब्रेक भयो र यसरी ब्रेक भएर नेप्से फेरि लगभग 2736-36तिर आयो र फेरि बढ्दै गएर लास्टमा फेरि यो दिनभरि उतार चढाव हुँदै लास्टमा चाहिँ नेप्से 2742.11मा क्लोज हुनलाई सफल भयो। जुन आजको मार्केटमा चाहिँ के थियो भनेदेखि यो जुन बायर र सेलरको जुन ब्याटल थियो, त्यो बायर र सेलरको ब्याटलमा चाहिँ सेलरले नै अलिकति हाबी हुनलाई सफल भयो। तथापि अहिलेको मार्केटमा हामीले यो आज रातै भए पनि जुन सेलेक्टिभ स्टकहरू चाहिँ चलिरहेको छ र स्मार्ट मनी चाहिँ हरेक दिन चाहिँ यो स्टकहरूमा चाहिँ रोटेसन चलाइरहेको देखिन्छ र त्यो हिसाबले स्मार्ट मनी अहिलेसम्म अलि एक्टिभै देखिन्छ र त्यस्तो डराइहाल्नुपर्ने अवस्था पनि छैन र हामीले लगानी गर्दाखेरि चाहिँ एकदम सुझबुझपूर्वक लगानी गर्नुपर्ने देखिन्छ। र आज जम्मा 72वटा स्टकहरू चाहिँ बढेर बन्द भयो। 72वटा स्टकहरू बढेर बन्द भयो भने 188वटा स्टकहरू चाहिँ घटेर बन्द भयो। धेरैवटा स्टकहरू आज चाहिँ भने डबलभन्दा पनि बढी स्टकहरू चाहिँ घटेका छन् बढ्नेभन्दा, र 9वटा स्टकहरू चाहिँ अनचेन्जमा छन्। BBC, CGH, GFCL, HDL, Joshi, NTC, SGSC, STC, UNLV जस्ता स्टकहरू चाहिँ आज अनचेन्जमा रहेको छ। र आजको टप गेनरमा बुङ्गल आएको छ। बुङ्गलको 9.26%ले बुङ्गल बढेको छ भने त्यसपछि यो प्रभु ब्याङ्कको डिभेन्चर र अर्को लक्ष्मी ब्याङ्कको डिभेन्चर, यो डिभेन्चरहरू बढेको छ। अर्को माछापुच्छ्रे ब्याङ्कको डिभेन्चर र सबै डिभेन्चरहरू नै गेनरमा, टप गेनरमा आएका छन्, एउटा बुङ्गल बाहेक। अर्को टप लुजरमा युएलएससी, हिजोको जुन टप गेनर थियो 15% बढेको थियो, त्यो आज फेरि त्यस्तै नै 15%, लगभग 14.95 भनेको 15% नै भयो। हिजो जस्तो बढ्यो आज त्यस्तै नै घटेर बन्द भएको छ। र अर्को झापा पनि 8.11%ले घटेको छ। एमएचएनएल 7.40%ले घटेको छ र अर्को एउटा नेभिल डिभेन्चर पनि 4.24ले घटेको र सिटी होटल पनि 3.80ले घटेको छ। त्यस्तै गरी आजको टप टर्नओभरमा एकेजेसिएल, रिडी, बुङ्गल, NRN, FMDBL, KBL, SBI, Bandipur, MFIL, अपी जस्ता कम्पनीहरू टप टर्नओभरमा पर्न सफल भएका छन्। यिनीहरू रेगुलर नै टप टर्नओभरमै परिरहेकै कम्पनीहरू हुन्। त्यस्तै गरी आजको टप भोल्युममा केबिएल, AKJCL, RIDI, NIMB, SBI रहेका छन् भने टप ट्रान्जेक्सनमा आज बन्दीपुर, बुङ्गल, बन्दीपुर, PCIL, SOHL र होटेल फरेस्ट रहेका छन्। त्यस्तै गरी आज 3 अर्ब 89 करोड 84 लाख 18,000 84,18,385.27 रुपियाँको टर्नओभर भएको छ भने 44,744 ट्रान्जेक्सन भएका छन् र 348वटा स्क्रिप्टहरू चाहिँ आज उसमा कारोबारमा आएका छन्। र आजको सेक्टर वाइज हेर्दाखेरि सेन्सिटिभ इन्डेक्स पनि थोरै घटेको छ, फ्लोट इन्डेक्स पनि थोरै घटेको छ, सेन्सिटिभ फ्लोट इन्डेक्स पनि थोरै घटेको छ र सेक्टरमा पनि आज सबै सेक्टरहरू रातो नै भएको छ, कुनै पनि आज हरियो छैन। ब्याङ्किङ पनि घटेको छ, 8.33ले घटेको छ, डेभलपमेन्ट ब्याङ्क पनि 18.36ले घटेको छ, फाइनेन्स इन्डेक्स 5.08ले घटेको छ, होटेल 68.33ले घटेको छ, हाइड्रो पावर इन्डेक्स 26.65ले घटेको छ, इन्भेस्टमेन्ट इन्डेक्स 0.38 थोरैले घटेको छ, लाइफ इन्सुरेन्समा 13.43ले घटेको छ, म्यानुफ्याक्चरिङ प्रोसेसिङ 40.64 र माइक्रो फाइनेन्स 21.60, म्युचुअल फन्ड थोरै 0.03ले यो चाहिँ थोरै हरियो भएको छ र नन लाइफ इन्सुरेन्समा -46.14, अदर इन्डेक्समा 6.33 ले घटेको छ। त्यस्तै गरी आज अब ब्याङ्किङ सेक्टरमा ब्याङ्किङ सब इन्डेक्समा चारवटा ब्याङ्कहरू बढेर क्लोज भएका छन्। एभरेस्ट ब्याङ्क, HBL, Nabil र NIC Asia थोरै हरियो भएको छ भने 15वटा ब्याङ्कहरू घटेका छन्। हिजो सबै ब्याङ्कहरू बढेको स्थिति थियो भने आज ठ्याक्कै उल्टो जस्तो भएको छ, सबै ब्याङ्कहरू रातो भएको छ, 19 15वटा ब्याङ्कहरू। त्यस्तै गरी डेभलपमेन्ट ब्याङ्कमा चारवटा बढेको छ, हिजो घटेको आज बढेको, कोरबल हिजो घटेको थियो आज बढेको छ र GRDBL, MDB, sign बढेको छ भने 12वटा ब्याङ्कहरू घटेका छन्। त्यसै गरी फाइनेन्समा हेर्ने भने चारवटा फाइनेन्स बढेको छ, GMFIL, ICFC, NFS, RLFL बढेको छ भने 10वटा फाइनेन्सहरू घटेको देखिन्छ। त्यसै गरी होटेल टुरिज्ममा 3वटा होटेलहरूको आज बढेको छ भने बन्दीपुर, KDL, OHL बढेको छ भने चारवटा होटेल चाहिँ घटेको देखिन्छ, सिटी, HFIN, SHL, TRH। अब हाइड्रो पावर सेक्टरमा 22वटा हाइड्रोहरू आज बढ्न सफल भएका छन्। 22वटा AHL, AKJCL, Bungal, Dolti, Hurja, Mandu, MKHL, MKSC, MMKGL, MSHL हाइड्रोहरू बढेर बन्द भएका छन् भने 79वटा हाइड्रोहरू, सर्वाधिक धेरै हाइड्रोहरू चाहिँ घटेर बन्द भएको छ आज र दुईवटा चाहिँ अनचेन्जमा रहेको छ, जोशी र SGSC। र इन्भेस्टमेन्टतर्फ दुईवटा इन्भेस्टमेन्ट ENL र NRN बढेको छ भने अरू पाँचवटा चाहिँ घटेर बन्द भएका छन्। लाइफ इन्सुरेन्सतर्फ हेर्ने भने 7वटा लाइफ इन्सुरेन्स बढेर बन्द भएको छ, फेरि 7वटा घटेर बन्द भएको छ। म्यानुफ्याक्चरमा हेर्ने हो भने 3वटा म्यानुफ्याक्चर कम्पनी बढेका छन्, BNL, RSML सर्वोत्तम बढेछ भने अरू 9वटा घटेको छ र एउटा चाहिँ अनचेन्ज रहेको छ, HDL। अब माइक्रो फाइनेन्समा हेर्दाखेरि 14वटा माइक्रो फाइनेन्स बढेको छ आज, 14वटा यो बढेको छ, DLBS, GILB, GLBBS लगायतका बढेको छ भने 35वटा माइक्रो फाइनेन्स घटेको छ, सर्वाधिक माइक्रो फाइनेन्स घटेका छन् र एउटा अनचेन्जमा रहेको छ जुन चाहिँ तपाईँ UNLB। Mutual फन्डमा 19वटा म्युचुअल फन्ड बढेको छ भने 16वटा म्युचुअल फन्ड घटेको छ र 5वटा चाहिँ अनचेन्जमा रहेको छ। नन लाइफमा हेर्दाखेरि 8वटा नन लाइफ चाहिँ बढेको छ आज र 5वटा नन लाइफ घटेको छ।
अदर्समा हेर्ने हो भने एउटा अदर्स सेक्टरको एउटा एनआरआइसी बढेको छ भने अरू 7वटा चाहिँ घटेको छ। आज सबै घटेको छ, एचआरएल पनि घटेको छ आज। त्यस्तै गरी ट्रेडिङमा हेर्ने हो भने दुईवटा ट्रेडिङ दुइटै अनचेन्जमा रहेका छन्। अब लागौँ चार्टतर्फ। नेप्सेको चार्ट हेर्दाखेरि लगभग रेसिस्टेन्ट यो सपोर्ट जोनभन्दा माथि नै छ क्लोज भएको। आज 2742मा क्लोज भयो भने यसको नियरेस्ट रेसिस्टेन्ट भनेको अब यसले भोलि चाहिँ 2755देखि 65को यसको चाहिँ अहिले नियरेस्ट नजिकको रेसिस्टेन्ट यो एरिया हो। अब यसलाई यसले ब्रेकआउट गरेपछि यसको चाहिँ यहाँनिर 2780देखि 85मा चाहिँ यसको अलिकति हडल छ। यो हडललाई यसले चाहिँ ब्रेकआउट गर्यो भने, अलिकति भोल्युमसहित ब्रेकआउट गर्यो भने यो क्लियर हुन्छ यसको। त्यसपछि यो 2800 2830सम्मको लागि यसको चाहिँ बाटो चाहिँ खुल्ला हुन्छ। नेप्सेको सपोर्ट यो 2730देखि 2710को एरियामा छ नियर सपोर्ट। अब यदि केही गरी यो 2700 ब्रेक भयो भने यसको मेजर सपोर्ट भनेको यो तल 2650को लाइनतिर, 2680देखि 2650को लाइनतिर छ। र हामी आशा गरौँ यो 2730बाट ब्रेक नहोस् भन्ने आशा गरौँ। अब भोल्युम बिस्तारै दिनदिनै अलिअलि भोल्युम बढिरहेको अवस्था छ। अब यही हिसाबले जाँदाखेरि ब्रेक नहुन सक्छ। लगभग ब्याङ्किङमा हेर्दाखेरि ब्याङ्किङ पनि त्यस्तै छ, ठ्याक्कै यो बक्सभित्रै छ ब्याङ्क पनि। अब यो बक्सलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो रेसिस्टेन्स 1454लाई ब्रेकआउट गर्यो भने यो 1470 1500सम्मको लागि क्लियर हुन्छ। अब हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टर यो सप्लाई जोनमा फेस गरिरहेछ, यहाँनिर प्रफिट बुक भइरहेछ। अब यसले हाइड्रोले चाहिँ 3900को एरियालाई ब्रेक गर्नुपर्ने हुन्छ। सेक्टरहरूमा कति कति ट्रान्जेक्सन भयो एकचोटि हेरौँ। ब्याङ्किङ सेक्टरमा 50 करोड 44 लाखको ट्रान्जेक्सन भएको छ भने होटेलमा 21 करोड, अदर्समा 15 करोड र सर्वाधिक कारोबार भएको 1 अर्ब 74 करोड हाइड्रो पावरमा, ट्रेडिङमा 74 लाख, डेभलपमेन्ट ब्याङ्कमा 18 लाख, माइक्रो फाइनेन्समा 19 लाख, नन लाइफमा 3 करोड 70 लाख, लाइफमा 7 करोड 83 लाख, म्यानुफ्याक्चरमा 29 करोड 57 लाख, फाइनेन्समा 11 करोड 13 लाख र इन्भेस्टमेन्टमा 18 करोड 21 लाख र म्युचुअल फन्डमा 73 लाखको कारोबार भएको देखिन्छ। यो चाहिँ सेक्टर वाइज कारोबार हेर्दाखेरि। अब लागौँ आजको टप पर्फर्मिङ ब्रोकरहरूमा। आजको टप 3 ब्रोकरमा फर्स्टमा आज पनि रेगुलर सदा चाहिँ हिजो अस्ति जस्तै ब्रोकर नम्बर 58 नै परेको छ, नासा सेक्युरिटिज। यसले आज सर्वाधिक कारोबार 1 अर्ब 18 करोडको यो एक्लैले गरेको कारोबार गरेको छ। यसमा चाहिँ 1 अर्ब 18 करोडमा 48 करोड 86 लाखको चाहिँ यसले बाइङ गरेको छ भने 70 करोडको सेलिङ गरेको छ। यसले चाहिँ आज हिजो पनि यसले धेरै नै सेल गरेको थियो, आज पनि धेरै नै सेल गरेको छ यसले। अब त्यसपछिको छ अनलाइन सेक्युरिटिज ब्रोकर नम्बर 49, यसले 42.76 लाखको कारोबार गरेको छ, जसमा 29.38 करोड बाई गरेको छ भने 13 करोड 38 लाख चाहिँ सेल गरेको छ। यसले चाहिँ बाई धेरै गरेको छ। र अर्को यसपछि पर्ने सानी सेक्युरिटिज ब्रोकर नम्बर 42, यसले पनि 28 करोड 71 लाखको कारोबार गरेकोमा 16.51 बाई गरेको छ भने 12.20 सेल गरेको छ। यसले पनि बाई नै धेरै छ। अब अरू ब्रोकरहरूमा 41मा 10 14 यसले सेल बढी गरेको छ। 14 नम्बर ब्रोकर, 44 नम्बर ब्रोकरले बाई बढी गरेको छ। इम्पेरियल 45 नम्बरले बाई नै बढी गरेको छ। अर्को 25 नम्बरले सेल बढी गरेको छ। 34 नम्बरले पनि सेल बढी गरेको छ र यो 6 नम्बरले पनि सेल नै धेरै गरेको छ र 48ले पनि बाई बढी गरेको छ। यो समग्रमा हेर्दाखेरि चाहिँ धेरै ब्रोकरहरूको सेल नै बढी देखिएको छ। आजको हट स्टकमा चाहिँ एकेजेसिएल, बुङ्गल, युएलएससी, रिडी, झापा, FMDBL, NHPC, SDHPC, SPDL, Mabel, MFIL, Dolti, TPC, NRN, SMJC जस्ता कम्पनीहरू रहेका छन्। यस इन्डिकेटरहरूको बाइसेल आजको हेर्दाखेरि चाहिँ एमएसिडीले सेल सिग्नल दिएको छ भने जिरो ल्याग एमएसिडीले यसले चाहिँ 60वटा स्क्रिप्टहरू चाहिँ बाइङमा दिएको छ। अर्को जिरो ल्याग एमएसिडी ले 8वटालाई सेलमा दिएको छ। यो एमएसिडीले एउटालाई सेलमा दिएको छ। जिरो ल्याग एमएसिडीले 60वटालाई बाई देखाएको छ। जिरो ल्याग एमएसिडीले 8वटालाई सेलमा देखाएको छ। र आरएसआई 70भन्दा माथि रहेको आरएसआई एउटा कम्पनी बुङ्गल कम्पनी आरएसआई 70भन्दा माथि पुगेको छ। यसभन्दा तल एमएसएचएल एउटा कम्पनी छ र बुलिन्जर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि क्लोज भएका 15वटा कम्पनीहरू छन्, एसबिएल, एसएमजेसी, सानबी, प्योर जस्ता। र बुलिन्जर ब्यान्डको लोवर ब्यान्ड भन्दा तल छैन, सुपर टेनमा नै जिरो। बुलिन्जर ब्यान्ड आज 160वटा स्क्रिप्टमा स्क्विजिङ भएको छ भनेको एकदम साँगुरो भएको छ। साँगुरो भएर चाहिँ ब्लास्ट हुने खालको चाहिँ बुलिन्जर ब्यान्ड 160वटा स्क्रिप्ट छ। र इएमए 5 र 20को गोल्डन क्रस भएका स्क्रिप्टहरू 25वटा छन्। एचआइडिसिएल, सानबी, टिटिएल, एडिबिएल, सेल, यो गोल्डन क्रस भएका इएमए 5 र 20को। र अर्को डेथ क्रस भएका माथिबाट क्रस भएको दुईवटा छ, एसपिएल र एसआइपिएल। र इएमए एसएमए 20को बुलिस सिग्नल दिएको 111वटा स्क्रिप्टहरू छ। एसएमए 20 बेरिस दिएको 3वटा स्क्रिप्टहरू छ। र एसएमए 50मा बुलिस दिएका एसएमए 50भन्दा माथि रहेका 14वटा र एसएमए 50भन्दा तल बेरिस भएको एउटा एनएमबिएफएस। र आज प्लेयरहरूको चोइसमा परेका स्टकहरूमा रिडी, एकेजेसिएल, केबिएल, बुङ्गल, एफएमडिबिएल, एफएमआइएल, एनआइएमबी, झापा, अपी, बन्दीपुर, एनएचपिसी, शिवम, एसडिएचपिसी, साहस जस्ता स्क्रिप्टहरू रहेका छन्। र केही स्क्रिप्टहरू चाहिँ आज ब्रेकआउट भएको छ, जस्तै एसएमजेसी, बुङ्गल, सानबी, माबेल, ढेल र बिएससिएलमा चाहिँ ब्रेकआउट भएको छ। अहिले करेन्ट मार्केट चाहिँ स्मार्ट मनी रोटेसनको फेजमा रहेको देखिन्छ र मार्केट अहिले यो रेन्जमा छ। मार्केट जब यो 2700 जुन 25देखि 2760सम्मको बिचमा चाहिँ यो रेन्जमा मार्केट छ। अब यसले चाहिँ कि माथि ब्रेक गर्नु पर्यो कि तल ब्रेक गर्नु पर्यो। र अहिलेको जुन हेर्दाखेरि चाहिँ यो चाहिँ गाडी चाहिँ ब्याक गरेर प्यासेन्जर लिन आएको जस्तो अवस्था देखिन्छ। यो स्मार्ट मनीहरूले चाहिँ मास पार्टिसिपेसन गराउन खोजेको जस्तो देखिन्छ, किनभने मास पार्टिसिपेसन भएर नै मार्केट माथि जान सम्भव हुन्छ। अलिअलि भोल्युम थोरै थोरै बढी नै रहेछ। अब बिस्तारै मार्केटले चाहिँ अब मार्केटमा चाहिँ बिस्तारै पैसाहरू आएमा भोल्युम बढ्दै गयो भनेदेखि मार्केटले ब्रेकआउट गर्न सफल हुन्छ। मार्केट ब्रेकआउट भयो भने बिस्तारै माथि जाने आशा गरौँ। र यो अवस्थामा हामीले के भनेदेखि हामीले इमोसनमा ट्रेड गर्नु भएन। भोलि हामीले कस्तो प्लान बनाउने त भने इमोसनमा ट्रेड नगर्ने, हामीले सकेसम्म आफ्नो पहिल्यै भएको स्टकहरू जुन चाहिँ अलिकति भोलाटिलिटी छ भने मैले तपाईँहरूलाई भोलाटिलिटी कसरी चेक गर्ने त्यो पनि मैले सिकाएको छु। फेरि तपाईँले भन्नुहुन्छ भने पनि म त्यो सानो भिडियो बनाएर पनि हालिदिउँला होइन। भोलाटिलिटी भएका स्टकहरूमा चाहिँ तपाईँको आफ्नो छ भनेदेखि त्यसमा चाहिँ इन्ट्राडे गर्न सक्नुहुन्छ कि एकै दिनमा तपाईँले त्यसमा पहिला आफूले भएको स्क्रिप्टहरू चाहिँ यो तपाईँ रेसिस्टेन्ट लेभलमा सेल गर्ने र सपोर्ट लेभलमा बाई गर्ने, एकै दिनमा बाई सेल दुइटै गरेर त्यसै तपाईँको लस छ भने त्यो लसलाई रिकभर गर्न सकिन्छ। र अहिले सबैभन्दा ठुलो कुरा भनेको हामीले चाहिँ हाम्रो लगानी, हाम्रो इन्भेस्टमेन्ट, हाम्रो चाहिँ क्यापिटललाई के हो भने प्रोटेक्ट गर्ने बेला हो। अहिले प्रफिट कमाउने बेला भन्दा पनि क्यापिटललाई प्रोटेक्ट गर्ने बेला हो। र लगानी लजिकल्ली गरौँ, रिस्क रिवार्ड बेसमा, रिस्क र रिवार्ड बेसमा विथ स्टप लस मात्रै हामीले ट्रेड गरौँ र हामीले चाहिँ कन्फर्मेसनको वेट गरौँ र इमोसनमा ट्रेड नगरौँ। यति भन्दै आजको यो नेप्से अपडेट म यहीँ सकाउन चाहन्छु।
र तपाईँहरूले यदि यो नेप्से अपडेट तपाईँलाई कस्तो लाग्यो, राम्रो लागेको छ भनेदेखि कृपया तपाईँले एकचोटि सब्सक्राइब गर्नुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, पहिले गर्नुभएको छ भने गर्नु परेन, र एकचोटि लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्टमा लेख्नुहोला तपाईँहरूलाई कस्तो खालको कुनै स्क्रिप्टको तपाईँलाई एनालाइसिस चाहिएछ भने त्यो भन्नुहोला होइन। कस्तो खालको तपाईँहरूलाई के कस्तो खालको चाहिँ एनालाइसिस चाहिएको छ, अब कुनै इन्डिकेटरहरू सम्बन्धी चाहिएको छ भने त्यो त कमेन्टमा लेख्नुहोला। म चाहिँ छोटो भिडियो बनाएर पनि म अपलोड गरिदिन्छु। हस्, thank you very much.